सक्ने बेला आज जोड गरेर सक्नुपर्छ है ठुली।
आज त बस्नु पाएन जस्तो छ है।
के गर्नु अब,
भात खाएर रोपिहाल्नु।
असारको दिनमा खेताला पाइँदैन।
माना रोपेर मुरी उब्जाउनु पर्ने समय हो अहिले भनेको।
नि। माना रोपेर मुरी उब्जाउने। खाना पस्किनु भएको आमा?
खाना पकाउँदैछु है।
खेतबारीको खाना खाने है हामी।
खोर्सानीहरू।
गुड मर्निङ साथीहरू, आज चाहिँ म इन्डियाबाट आमा घर आएको छु। आज हाम्रो रोपाइ हो। सधैँ त असार 15 को दिन रोपाइ गर्थ्यो। आज हाम्रो घरको रोपाइ म सघाउन आएको मेरो आमा घरमा। अब आज धान रोप्नु जानु लागेको। हेर्नुहोस् साथीहरू, तपाईँलाई धान रोप्दै गरेको सिनहरू सबै देखाउने छु, मेरो आमा पापाको खेतीबारीहरू। यो चाहिँ यो घाममा एकदम सुविधा हुने रहेछ। यो कोरियामा पाउने टोपी। कोरियामा मेरो बहिनी हुनुहुन्छ, मेरो बहिनीले पठाइदिनु भएको। अब गएको हो हामी धान रोप्नु। यहाँ छ मेरो भदैनी। आमाहरू गइसक्नुभयो, खेतालाहरू गइसक्यो। म चाहिँ यो हल्का फुल्का सघाउनु मात्रै जान आँटेको। पानी परिरहेछ, म छाता ओढिरहेछु। हेर्नु साथीहरू, अब जानु लागेको, घरबाट निक्लेको धान रोप्नु हामी जाँदैछौँ। मेरो भदैनीले के गर्दैछ पानी परेको बेलामा? न नानी लाउनु, मोमोलाई दिनुहोस् ल। गएको भाउजू, केही लानु पर्दैन होइन? गएको मेरो भदैनी यहाँ कट्टु लाउँदैछ। हेलो गाइज भनिदिनु। हेलो गाइज, हाई। धान रोप्नु जाने भनिदेऊ, धान रोप्नु जाने। अब धान रोप्नु जाने। नाचिदेऊ, नाचिदेऊ पनि। आहै कान्छी, आहै आहै आहै, मेरो भदैनीलाई काली काली देख्यो, नाच्दैछ। हेर्नुहोस् साथीहरू, माया गर्छ साथीहरूलाई, चुम्मा गरिदेऊ माया। हेलो साथीहरू भनिदिनु, नमस्ते गरिदिनु, सेवा बाई, फेरि भेटौँ न भनिदिनु। ल बाई बाई नाइमा। यहाँ खेतभरि पानी पानी छ हेर्नु साथीहरू। यहाँ कुखुरा पनि अगाडि अगाडि जाँदैछ धान रोप्नु मैसित। हेर्नु कहाँ गएको है तिमीहरू? घर जाऊ, कालो र काली, जाऊ जाऊ, घर फर्क, घर फर्क, घर फर्क जाऊ। अर्को साल असार 15 को मैजारोमा खाने कुखुरा है यो साथीहरू। जा जा, घर जा, घर जा, घर जा। ऊ त्यहाँ चाहिँ मेरो मम्मी पापाको घर छ। बारीबारी कुखुराहरू के खानु चरेको कोनि। फाइनली गाइज आइपुग्यौँ हाम्रो खेती। अब यी धान रोप्ने हामीले खाने पानीहरू यहाँ यसरी राखिराख्नु भएको छ। भरे पानी खाने तिर्खा लाग्दा। वा हाम्रो खेतालाहरू गइसक्नु भइसकिसक्यो धान रोप्नु। हाम्रो पापा हुनुहुन्छ, हेर्नुहोस्। यो हाम्रो रोप्ने बिउ। पापा बाउसे गरिसक्नु भएको? ए अब रोप्ने, यता हेर्नु नि, नमस्ते गरिदिनु न साथीहरूलाई। आज धान रोप्ने होइन? ए परदेखिको यतादेखिको यतादेखिको यहाँदेखिको रोप्दै लाउनु पर्ने छ। जानु साथीहरू। आमा धान रोप्नु भएको, नमस्ते गरिदिनु साथीहरूलाई।
नमस्कार सेवा सबै साथीहरूलाई। हामी यसो धान रोप्दैछौँ। यसरी रोपेर फेरि काटेर फेरि कुटेर फेरि खानुपर्ने यस्तो छ हैरान साथीहरू।
छुप्पुमा छुप्पु हिलोमा हात रोपेर छाडौँला लगाई धुलो।
रोप्नु आतैको मार मैले जालैमा बसी खाने जिउ थियो दिएन कर मैले।
हुर हुर। ल।
छुपुमा छुपु हिलोमा हात रोपेर छाडौँला, लगाई कुलो लगाई पानी आएर गोडाउँला। होइन आमा? असारको 17 गते आज मेरो बुढी आमाले मभन्दा छिटो धान रोप्नुहुन्छ हाम्रो आमाले अझै पनि।
असारको धान रोप्दैछौँ। हो त है, हेर्नु है हजुरहरू, धान रोप्दैछौँ हामी।
यहाँ हेर्नुहोस्, आमाले मभन्दा छिटो रोप्नुहुन्छ आमाले धान।
हजुर, पातलो पातलो मुठा लाउनु है। पातलो पातलो मुठा लाउनु, यहाँ खालमा खान्छ कि पानीले।
पातलो रोप्नु कि बाक्लो रोप्नु?
अलि पातलो पातलो मुठा लाउने क्या।
ए पातलो पातलो मुठा रोप्नु।
अलि पातलो पातलो अलि मुठा यो बिचमा
ए यो कुनादेखिको आमाहरूले बिहानै आएर रोपिसक्नु भएको रहेछ साथीहरू।
झ्यालैमा बसी खाने जिउ थियो, दिएन कर मैले, दिएन कर मैले नि लै लै, दिएन कर मैले। सेवा हौवा दर्शक नानी बाबुहरूलाई मेरो नमस्कार। धान रोप्दैछौँ। सेवा है हजुरहरूलाई, हेरिबसिनुहोस् है। हजुरहरूले पनि यसरी रोप्नुपर्छ, दुःख छ खेती गर्नु। सेवा लमुने आउँदैन भने त तँलाई कुट्नु आउनु पऱ्यो भन्दैछ है।
यति खेती गरेर होइन। यता ऊ अर्को खेताला पनि आइपुग्दैछ, धान रोप्न आउँदैछ। बहिनी पनि आज धोका दियो भनेको त आउँदै रहेछ। बर्खाको बेलामा धोका दिनु हुँदैन नि। यसरी इमान्दारी भएर आउनुपर्छ। हेर खेताला देख्नुभयो साथीहरू, यसलाई भन्छ इमान्दारी। यहाँ हेर्नुहोस्, अब पस्नुभयो, इन्ट्री भयो बहिनीको पनि धानबारीमा। 3 4 5 6 जनाले रोपिसक्नु पर्ने यत्रो यहाँदेखिको यतादेखिको ऊ परसम्म रोपिसक्नु पर्ने। पापा उहाँ हुनुहुन्छ, त्यहाँसम्म आज धान रोपिसक्नु पर्ने। ल खाना पस्किनु भएको आमा?
खाना पस्ने छु है
ल खेतबारीको खाना खाने है हामी आज
त्यो खोर्सानीहरू। ए मरे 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 म त आका
सबैजना बसेर।
खेतबाट खानुकै मजा अर्कै हुन्छ नि,
कमला पसेर फेरि बरिबार भइसक्यो।
पेट गाउनुभन्दा खानुको मजा होइन।
खानुकै अर्कै मजा हुन्छ। नमिठो यति मिठो हुन्छ, खेतबारी पिकनिक खाए जस्तै हुन्छ।
ल
पिक्ने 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 अनि कान्छीले खोर्सानी भेट्यौ?
बनभात
अचार सधैँ को खान्छ त अनि?
ल बसेर खाउँ है।
लु
बुहारी
खै मेरो भाग।
यी तेरो भात यहाँ, तेरो भात
खाउ दाल खानेहरू नमुने
ल आज आमाले पस्किदिनु भयो।
दाल त त्यसै भयो त। यो चाहिँ कसको
पहिले बिहा गर्नुभन्दा अगाडि पनि यसरी नै खेतमा आमाले ल्याइदिनुहुन्थ्यो खाना।
खानु तपाईँ भुटपेट।
अब धेरै वर्ष पछाडि यसरी खेतमा खाइँदैछ
बुहारी?
धेरै वर्ष पछाडि हाम्रो बहिनीसँग यसरी भेट भएर खाना खायो है।
काम गरेर। खेतमा होइन नाना, पहिले यसरी नाना दादा आमा पापा हामी सबै काम गरेर यसरी नै खेतमा खान्थ्यौँ।
हो नि, बिहा नगर्दा हारी भेलाबाट खाइन्थ्यो, अब बिहे गरेर आफ्नो बिहे भएपछि त नि कहाँ तपाईँसँग भेट पो भयो भन।
मलाई चाहिँ थाहा यहाँ।
पुग्छ आमा, पुग्छ मलाई, पुग्छ।
होइन होइन, यो कसले खान्छ यत्रो?
ऊ भाउजूहरूलाई दिनु न,
म त मन पर्दैन यो मासु, मन पर्दैन मलाई।
खानु न खानु।
अन्त ग्रेभी लगाइदिनु न उता।
त्यही त, ऊ दाल खानुहुन्न, दिनु न उता।
दिन्छु कहाँ दिँदैछु त यहाँ।
म दाल खाइहाल्छु। लु खाउँ है सबैजना,
कसले खान्छ नि?
खाउँ है।
ए म थालिसकेको अघि नै भयो।
ल ल
त्यो दाल को को खाने छाबीहरूलाई खुवाउनु।
हुन्छ खानु न, तपाईँ पनि अलि हालेर खान्छ।
ए
भात खाने बेला भएको, अब भात खाँदैछ सबैजनाले धमाधम।
कमला टोक्ने यहाँ
यता आमा पस्नुहुँदैछ।
लु बहिनी हौ, इन्डियाबाट धान रोप्न आउनु सघाउनु
यहाँ छ हौ।
धेरै धेरै वर्ष पछाडि यसरी खेतमा खाइँदैछ।
आइपुग्यौ, धेरै वर्ष पछाडि आयौ।
पहिले दादा आमा पापा म नानाहरू बसेर खान्थ्यौँ। धेरै वर्ष पछाडि आज खेतमा खाँदैछ।
अन्त बल्ल दिदी बहिनी मात्रै आज भेट्यो होइन, अरू त खै अब
अब
बारेमा भात खाएको अर्कै छुट्टै मजा होइन त बहिनी?
8जना हो, 8जना छोराछोरीमा अहिले दुई बहिनी मात्रै छौँ यहाँनिर, जेठी र
दुई बहिनी मात्रै,
दुईजना
साइली मात्रै।
अरू छोराछोरी सबै आफ्नो ठाउँमा,
मात्रै।
नि र पनि रमाइलो छ।
रमाइलो छ।
खाएँ है जेठी
ल ल सुरु गर, म सुरु गरिसकेको।
है,
ल सुरु गर।
एकदम टेस्टी मिठो छ
टेस्टी मिठो छ एकदम।
एकदम। लौ है लौ, कोरियाबाट पार्सल आएको टोपी।
यति खुसी भएर छु बहिनीले टोपी पठाएर यहाँ घाममा काम गर्नु यति राम्रो हुन्छ। र धान रोप्नु डल्लै छ, भर्खर सुरुवात मात्रै हुँदैछ।
खोइ त नि टोपी बनाएर पठाइदिने बहिनीलाई धन्यवाद।
धन्यवाद मेरो बहिनीलाई यस्तो सेफ्टी पठाइदिएकोमा।
सानो मात्रै
मेरो बहिनी एकदम धन्यवाद है।
बुहारी जाउँ एकछिनमा होइन, छिटो थाप म यहाँ खान्छु अब।
ल ल खाऊ खाऊ, बढी भइसक्नु भयो।
ए तरकारी सब्जी कसले खाने बाबु? म त ल मलाई दिनलाई मैले खाने।
यहाँ छ मेरो,
ल
खाँदै गर्नु न,
खानु न योलाई।
म त खान्न, अन्त कहाँ खान्छु? उसीमा खाएँ यहीँ।
खाँदै गर्नु।
अक्कबारी टोपेर टोकेर कालो दाल, पोल्ट्रीको मासु, आँपको अचार।
सिमे भुमे सिमे भुमे पानी खा, नपुग्नेले मासु खा।
ल आमाले भूत प्रेतलाई पनि दिइसक्नु भइसक्यो।
अब
हामीले अघि देउतालाई चढाएर खायौँ, आमाले चाहिँ भूतलाई चढाएर खानु हुँदैछ। मेरो पापा हुनुहुन्छ, बिउ लिएर आउनु हुँदैछ। यतै हाम्रो ठुली नाना हुनुहुन्छ, दुईजना खेताला, एकजना खेताला आएन, धोका दियो।
सक्ने कि बा, एकजना आएन।
आज सक्ने मेलो, आज जोड गरेर सक्नुपर्छ है ठुली।
आज चाहिँ बस्नु पाएन जस्तो छ है, एकजना आएन।
के गर्नु अब,
भात खाएछ रोपिहाल्यो।
असारको दिनमा खेताला पाइँदैन।
माना रोपेर मुरी उब्जाउनु पर्ने समय हो अहिले भनेको।
नि माना रोपेर मुरी उब्जाउने। ल ल ठुली, रेनकोट लाउनु आँट्नु भएको आमा?
अनि
रेनकोट लाउनु आँट्नु भएको?
होइन
लाउनु न अनि त के गरेको थियो?
झिकेको यहाँ गरौँको जिउमा।
रेनकोट चाहिँ अब फेटा बाँध्दा पनि हुन्छ।
नाक हुन्छ क्या, अब नाक अप्ठ्यारो भएर झिक्नु भएको।
फेरि भन्न
बर्खाको बेलामा रेनकोटको चाहिँ हेर्नु साथीहरू, जिउमा लाउनु छोडेर फेटा बाँधिराख्नु भएको छ आमाले।
बाउले
आमाले टाउकोमा मात्रै भिज्दो रहेछ।
अब त पानी रह्यो नि,
बाबुले गीत गर्नु साह्रो हुन्छ अब।
पापा पनि बिउ ओसार्नु हुँदैछ बिचरा पापा।
पानी रह्यो नि।
अहिले दिनभरि थकित भएर काम गर्नुहुन्छ, बेलुका फेरि तिन पाने होइन पापा? तिन पाने लाएर एकदम तन्दुरुस्त भइहाल्नुहुन्छ नि हाम्रो पापा।
हेर्नु है गाइडहरू, आमामा आमामा
हेर्नु है गाइजहरू अरे
गाइडहरू हेर्नु है, हामीले रोपेको। यसरी रोप्नुपर्छ, अनि मङ्सिरमा काट्नुपर्छ, अनि खेसार लगाउनुपर्छ, अनि सुकाउनुपर्छ, अनि खानुपर्छ है गाइडहरू।
छुप्पु छुप्पु गर्दै।
ए
आमाले चाहिँ किन नलाउनु भएको यस्तो टोपी? ऊ नानाले यस्तो टोपी।
बिर्सेर जमुना
म त बल्ल थाहा होला हौ।
ल ठुलो बिसाएको।
ए बिसाको अब जाँड खानु पनि त पस्ने हो, एक
हौ
ल
झमक
जमुना भिडियो बनाएन
ल
जाँड एकछिन बस्ने अनि पस्ने हो।
धान रोप्दा गलेर यी हाम्रो ठुली नाना बिसाउनीमा
भात जाँड कम्ती मिठो हुन्छ यसरी बारीमा
अब
जाँड खाएको हो।
खानु।
ल तिर्खा मेट्यो।
बच्चा पनि ल्याएन
हाम्रो आमा यहाँ यी आँप खानु हुँदैछ। आमा बिसाउँदा आँप खानुभएको घरको आँप,
है।
हाम्रो आफ्नो घरमा फलेको अर्ग्यानिक आँप, दबाई पानी दबाई विषादी औषधि नपरेको आँप खानुपर्छ।
हप्तामा खाएको यहाँ बच्चा पनि ल्याएन छ।
अब बजारको त राम्रो हुँदैन।
अर्ग्यानिक आँप होइन आमा? ए
खुकुरो पनि ल्याएछ मैले मसिनो मसा।
ल साथीभाइ, हाम्रो खेतबारीको बिसाउँदाखेरिको हल्का यसो मुख जिस्काउने खाजा होइन? मिठो आमा,
डोकोले पनि घोच्यौ,
त्यसरी खाने।
मिठो आमा बस्नु पनि मेरो आमा डोकोमा बस्नुभएको छ।
मिठो छ।
पापाले पनि यो अर्ग्यानिक डोकै बुनिदिएको होला।
बाउले पनि डोका आमा बस्नुभएको खै के सुहाउनु भएको सुहाएको नि।
पापाले बुनेको डोको आमा बस्नुभएको आँप छ।
उता भरे नानी म त खाँदिनँ, भरे वहाँनिर कहिले खा।
यता यहाँ हाम्रो खेतालाहरू यहीँ खाजा खानु हुँदैछ एकछिन बिसाउँदाखेरि। भाउजू
म त जान पो डल्ली गाईको माई पो खाँदैछु त।
डल्ली गाईको मही, ल है ल डल्ली गाईको मही खाँदै धान रोप्नुपर्छ। यहाँ हाम्रो जमुनी बहिनी केरा खाएको होइन जमुना? किन लजाएको यता हेर न, लजाउनु हुँदैन त।
ब्याक क्यामेरा बनाएर तल पनि देखा न।
हेर यी खाजा खाँदैछ। ऊ सबैजना अहिले त खेतबारी भएछ साथीभाइ, कोही भेट्दैन घरमा। ओ तुन्नु तु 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 तु।
यति छ सबै खेतमा आमामा हेर्न मान्छे मामा एक झमक धान रोपेर बिसाएको।
खाजा लिएर आएको होला।
ओ सबैजना खेतीबारीको लागि तर्खरको लागि हिँड्दैछ मान्छेहरू
कति यहाँ नि
बिउ खप्दै हिँड्दै
सबजना। अहिले त बच्चादेखिको बुढापाका सबै खेतैमा मात्रै भेटिन्छ, घरमा त कोही भेटिँदैन, राति बास बस्नु मात्रै।
यो असार साउन 15 सम्म हौ लास्टा।
साउन 15सम्म।
अब हप्ता 15 दिन सक्छ अहिले।
सक्छ।
साउनसम्म होइन त सबै यसरी ल त कमिला आलीमा हिँडे जस्तै मान्छे पनि आलीमा हिँड्ने बेला भएको यो बेलाको मौसम चाहिँ।
बिउ फलेको बेला
अनि मुरी रोपेर माना रोपेर मुनि उब्जाएर खानुपर्ने मौसम बेला हो नि त अहिले भने।
हिँड्ने बेला भएको नि।
के अरे ठुली मजाले भनिदिनु त,
माना छरेर मुरी उब्जाउने मौसम हो साथीहरू।
मुठी छरेर माना उब्जाएर खाने समय हो।
मुठी छरेर माना उमार्ने मौसम छ, यति समय हो हजुरहरू।
मुरी मुरी
यी हामी त उल्टो होइन हौ,
उल्टो उल्टो नबोल न हौ अलिक यहाँ।
ए
मुठी छरेर चाहिँ माना उमार्ने,
ए
मुरी चाहिँ भन्न हौ, मुरी चाहिँ
मुरी छरेर क्या
अँ
तेरो बाजे
साथीहरू। अलिक साथीहरू मिलाएर सुनिदिनु होला, बुझिदिनु होला है, बोल्नु अब अलिक
मिला
मुठी छरेर मुरी उब्जाउने
आउँदैन।
मिलाएर बुझिदिनु होला होइन।
यस्तो घरको आँप खाँदै
गाईको मही पनि छ।
ए डल्ले गाईको मही पनि छ, भाती जाँड आफैले बनाएको भाती जाँड
हाम्रो आमाले जुस पनि खानुलाई व्यवस्था सबै व्यवस्थित तरिकाले जाँड, आँप, लिची जुस, केरा, पानी सबै।
सब आफ्नो घरको, यो कुनै किनेको होइन। ए यो चाहिँ किनेर ल्याएको है साथीहरू, यो चाहिँ किनेर ल्याएको, बनाउन सकिँदैन।
त्यो मैले ल्याइदिएको हो, इन्डियाबाट आएको कोसेली।
यो चाहिँ मेरो साइली बहिनीले इन्डियाको कोसीले यो चाहिँ लिची जुस
यो चाहिँ के सुकुल भिटा अरे?
सुकुल भिटाबाट आएको नि, सुकुल भिटाबाट आएको है यो चाहिँ।
भिटाबाट आएको।
गाई छ हजुरहरू हेर्नुहोस्।
हेर्नुहोस्, आज पानी परेर बिहानदेखिको पानी परेर भिडियो बनाउनु डिस्टर्ब भयो साथीहरूलाई। मजाले हाम्रो खेत देखाउनु। मेरो पापाले हेर्नुहोस्, पापा बिउ पाज्नु भएको?
पारेको होइन, पाजेको।
पाजेको? ए ल, खेतीबारी यसरी गर्नुपर्छ है पापा।
हो त।
पापाले ऱ्याङकोट ओढिराख्नु भएको छ हाम्रो पापाले। हेर्नु, हाम्रो पापा कति वर्ष पुग्नु भयो पापा?
म 69।
69 वर्ष पुग्नु। भत्ता थापेर ज्ञानचोक बजार रिजर्भ गर्ने हाम्रो पापाले। आज बर्खाभरि चाहिँ यसरी बिउ पाच्ने होइन? ल अब सकिन आँटिसक्यो हामीले रोपेर। आजको रोपाइ खतम।
आजको रोपाइ खतम।
ठुलो रोपिसक्यो?
चुर आजको मेरो सक्यो, अब अझै छ अरू रोप्नु पर्ने। आजको दिन पनि राम्रै भयो, आजको दिन त राम्रै भयो,
राम्रै भयो, घाम लागेन, यसै यसै दिन पनि घिउ घिउ भयो है।
आजको दिन साह्रै राम्रो भयो। अरू बेला त कस्तो हुने कुनै, एकछिन त घाम लागेको थिएन, अहिले त एकछिन त आपत परेको थियो, धन्न शीतल भयो।
बल्ल सक्यो होइन? ऊ हाम्रो आमा कम्मरमा हात लगाइराख्नुपर्छ सकेर।
सक्यो रोपेर
सक्यो साथीभाइ।
सक्यो सक्यो। उपलक्ष्य हाम्रो आमा अब एउटा गानामा नाचिदिइहाल्नु त।
असार 17 गते आजको रोपाइ खतम भयो साथीहरू। हेर्नुहोस् हाम्रो सबैजना, हामी कतिजना, 4, 5 6 जनाले रोपिसक्यौँ।
सार्नु पऱ्यो नि
रोपाइसक्यो है, सक्यो। हेर्नुहोस् साथी हो, हाम्रो यहाँदेखिको त्यहाँ ऊ त्यो बारीदेखिको ऊ यो सिमानादेखिको यस्तो लगेर रोप्दै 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 हो।
आजको मेरो सरेकै हुने है।
यो त अनि यो घाम
आज घाम लागेन, दिन राम्रै भयो, यसै यसै राम्रो, यसै उसै राम्रो दिन हाम्रो। ऊ
यो रोपिराख्ने, यो भोलि काटेर पछिमा हेर्नु है।
परदेखिको रोप्दै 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 आएर खतम गऱ्यौँ। आमा लु जाउँ है, जाउँ मुनि, छुट्टी आजको है दिन बित्यो, लु जाउँ।
मैले भएको त सबै लेख्ने काट्ने सामान यता छ।
खेतबारीलाई टाटा बाई बाई गरिदिनु सक्यो।
आजको मेरो सक्यो गाइस, बाई बाई, फेरि अर्को रोपाइमा भेटौँला।
ए आजको रोपाइ हेरेर एकदम च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् साथीहरू, धेरै धेरै माया गरिदिनुहोस् होइन।
सब्सक्राइब।
ओ ठुली के भन्ने अनि बहिनीको च्यानललाई?
हजुर मेरो बहिनीको च्यानल हो, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला सबैजना गाइज, सबैजनाले।
सबै टोकामा खानु हाल है, यो मलाई त पुरो छ त्यहाँ। म भैँसी जानु खै, भैँसी जानुमा जाऊ।
आमा रोपाइसक्यो होइन? भनिदिनु न साथीहरूलाई आज के हो आजको रोपाइको बारेमा भनिदिनु त।
अँ सक्यो सक्यो। आजको रोपाइ अब खुसी वाले भयो, सक्यो। अब घर हिँड्यौँ र म चाहिँ ढाड दुखेर चाहिँ हुरुकै भयो।
भाउजू
निकै भयो है। यहाँ हामी गएको घर गएको, टाटा बाई बाई। यसपालिको रोपाइ फर्स्टचोटिको रोपिसक्यौँ। अब अर्को जग्गा छ, दुई जग्गा छ धान रोप्नुपर्ने।
ल ल गाइज, हामी त घर नै भयो धान रोपिसकेर।
ल साथीभाइ रोपिसक्यो होइन?
अँ घर नै गएको
रोपिसकेको। फाइनली धान रोपिसक्यौँ हामीले। यो बोतल हाल्नु त, बोतल हाल्नु त, बोतल बोतल डोकोमा लाउनु।
ए बोतल डोकोमा।
मेरो हातमा छ टाटा बाई बाई खेतलाई होइन।
अब घर जाउँ।
अब अर्को रोपनीमा भेटौँला साथीभाइहरूलाई होइन।
लु यो डोको बोक्न उ त्यो
कुन डोको? यो डोको पनि बोक्नु पर्ने मैले। लौ परमेश्वर, लु मेरो खोइ थाप्ली।
यो साइकल छ नि त।
हेर्नुहोस् अब यसरी डोको पनि बोक्नु पर्ने रहेछ। हातमा दुईवटा फोन। लु आऊ है, डोको पनि बोकेँ है। खै मेरो डोको देखियो? हेर्नुहोस् यहाँ पछाडि डोको बोकेको छु, यहाँ छ पछाडि, कता गयो डोको? हेर्नुहोस् डोको साथीहरू, डोको बोकेर यसरी नाम्लो बोकेर गइँदैछ हाम्रो खेतबारीहरू बाटो। हेर्दै यत्रो नानीहरू के गरेको बाबु हो?
गाइजहरू
बिउ खालेको? कसरी मुठा? कसरी मुठा? 8 रुपियाँ मुठा।
ल ल ठिक
मान्छे चाहिँ 8 रुपियाँ गोटाको छ कि छैन?
त्यो